यो ब्रह्माण्ड कति विशाल छ भन्ने कुरा हामीले कल्पना पनि गर्न सक्दैनौँ। वैज्ञानिकहरूका अनुसार यो ब्रह्माण्डमा मात्रै लगभग 2 ट्रिलियनभन्दा बढी ग्यालेक्सीहरू छन्। प्रत्येक ग्यालेक्सीभित्र करोडौँ अरबौँ ताराहरू छन्। ती ताराहरू वरिपरि घुमिरहेका अनगिन्ती ग्रहहरू छन्। त्यसमध्ये एउटा सामान्य ग्यालेक्सी हो हाम्रो आकाशगङ्गा। त्यो आकाशगङ्गाभित्र पनि अरबौँ ताराहरू छन्। तीमध्ये एउटा सानो तारा हो सूर्य, र सूर्य वरिपरि घुमिरहेको एउटा सानो ग्रह हो हाम्रो पृथ्वी। त्यो पृथ्वीमा करोडौँ जीवजन्तु छन्, अरबौँ मानिसहरू छन्। तर ती अरबौँ मानिसहरूमध्ये पनि तपाईँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसको सोच, भावना, सपना, आत्मा र अस्तित्व यो पुरै ब्रह्माण्डमा फेरि कहिले दोहोरिने छैन। तपाईँ जस्तो अनुहार मिल्ने मान्छे भेटिन सक्छ, तपाईँ जस्तै आवाज भएको पनि भेटिन सक्छ, तर तपाईँ तपाईँ भएर फेरि कोही जन्मिँदैन। सोच्नुहोस् त, 2 ट्रिलियन ग्यालेक्सी, अनगिन्ती तारा, करोडौँ ग्रह, अरबौँ मानिस, तर ती सबैको बीचमा तपाईँ एउटा वान पिस हुनुहुन्छ। यति ठुलो ब्रह्माण्डले तपाईँलाई बेकार बनाएर पठाएको होइन। तपाईँको जन्मको पनि अर्थ छ। तपाईँभित्र कुनै न कुनै विशेषता छ। त्यसैले रिस, घृणा, ईर्ष्या, अहङ्कार, चोरी र नराम्रो सोचमा जीवन खेर नफालौँ। आफू खुसी भएर बाँच्ने, अरूलाई पनि खुसी बाँड्ने र यो संसारमा राम्रो याद छोडेर जाने प्रयास गरौँ। किनकि अन्त्यमा मानिसले कमाएको धनभन्दा पनि उसले बाँडेको माया, गरेको राम्रो काम र छोडेर गएको सम्झनाले नै संसारमा उसको नाम बाँचिरहन्छ। म शिरीष, यस्तै प्रेरणादायी भिडियोहरू हेर्नको लागि मलाई लाइक र फलो गर्न नभुल्नुहोला।